कैलालीको राजगाडामा दैनिक बास बस्ने पर्यटकको संख्या बढ्दै गएको छ। दशैंको समयमा राजगाडामा रात बिताउने आन्तरिक पर्यटकको संख्या बढेको हो। दिउँसोको समयमा राजगाडा पुगेर फर्किनेहरूको संख्यासँगै त्यहाँ बास बस्ने पर्यटकको संख्या पनि बढ्न थालेको छ। जिल्लाको मोहनियाल गाउँपालिका साथ राजगाडामा पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा परेको हो। प्राकृतिक सुन्दरतासँगै सडक र घरवास विस्तार भएपछि आन्तरिक पर्यटकको संख्या बढ्दै गएको छ। धुलीकोट होमस्टेका सञ्चालक मिनबहादुर बोहराले दैनिक औसतमा 30 पर्यटक राजगाडामा बस्ने गरेको बताएका छन्। उनले दशैंको समयमा 15, 20, 30 जना दैनिक बास बस्ने गरेका बताएका छन्। अस्ति 50-60 जना बास बसेको उनले बताएका छन्। शनिबार मात्र 49 पर्यटक राजगाडामा बास बसेका थिए, तर 50 जनामाथि भए पनि व्यवस्थापन गर्न भने गाह्रो हुने गरेको उनले बताएका छन्। सुदूरपश्चिमको प्रवेशद्वार चिसापानीबाट 6 किलोमिटर पैदल यात्रा गरी माथि उक्लिएपछि राजगाडा पुगिन्छ। लम्कीबाट 16 किलोमिटरको दूरीमा मोटरसाइकलमा समेत राजगाडा पुग्न सकिन्छ। राजगाडाबाट देखिने अपी र सैपाल हिमालको चुचुरोको सुन्दर दृश्यसँगै सूर्योदयको मनोरम दृश्यले पर्यटकलाई आकर्षित गर्दछ। तिनै सुन्दर दृश्यका कारण कैलालीको मोहनियाल गाउँपालिका साथ राजगाडा पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइ बन्दै गएको छ। बोहराले 5 वर्ष अगाडिबाट राजगाडामा होमस्टे सुरु गरेको बताएका छन्। अहिले धेरै बास बस्ने होटलहरू राजगाडामा रहेका छन्। चिसापानीबाट पैदल यात्राका साथै कैलालीको लम्कीबाट मोटर बाटोको समेत पहुँच विस्तार भएको हो। मोटर बाटोको लागि सडक सञ्जाल भए पनि धेरैजसो पर्यटक पैदल यात्रा गरेर रुचाउने गरेका छन्। पहाडको उकालो पैदल यात्रा गरेर थाके पनि राजगाडा पुगेपछि सबै थकान मेटिने गरेको पर्यटकहरूले बताउने गरेका छन्। राजगाडा पुगेर हिमालको चुचुरोसँगै सूर्योदय हेर्न पाउँदा निकै आनन्द लाग्ने गरेको बोहराले बताएका छन्। तर राजगाडामा विद्युत, फोन र इन्टरनेट नभएकाले घरबासका लागि कर्मचारी पाउन समस्या हुने गरेको बोहराको गुनासो छ। पहिलेका वर्षको तुलनामा यो वर्ष राजगाडा पुग्ने पर्यटकको संख्या बढ्दै गएको मिनबहादुरले बताएका छन्। दशैं र तिहारको समय यहाँको मौसम र वातावरण उपयुक्त मानिने भएको आन्तरिक पर्यटकको आगमन बढेको उनले बताएका छन्। पूर्वाधार विकास, प्रचार प्रसार, पर्यटन प्रवर्धनका गतिविधि सञ्चालन भएसँगै आन्तरिक पर्यटकको आगमन बढेको हो। राजगाडामा पुग्ने कतिपय पर्यटक टेन्ट लगाएर समेत बास बस्ने गरेका छन्। होमस्टे समेत पर्यटक बस्ने गरेका छन्। पर्यटकको संख्यामा वृद्धि भएसँगै व्यवसायमा पनि वृद्धि हुँदै गएको छ। राजगाडा पुग्ने पर्यटकका लागि लोकल कुखुराको मासु, माछा तथा अन्य स्थानीय परिकारले सेवा गर्ने गरेको बोहराले बताएका छन्। राजगाडामा हेर्न हिमालका चुचुरासँगै हात्ती ढुङ्गा, रानी कुवा, धुलीकोट दरबार, गुफा, मन्दिर लगायतका रहेका छन्।